यस्तो चाहिँ नि महान गुरुकोलाई बलात्कार जस्तो जघन्य अपराध, सङ्गीन अपराध गरेको भन्ने आरोप लगाएर हँसी मजा गर्नु कहाँसम्मको धर्म हो? गुरु एउटा नेपालको पहिचान र नेपालको गौरवको विषय भइसकेको गुरुलाई यसरी हिलो छ्याप्ने काम नगरिदिनुहोस् कृपा गरी। किनभने गुरु सत्य हुनुहुन्छ। गुरुले केही कसैसँग केही मागेको छैन। जे दिनु आएको छु मनुष्य लोकमा त्यो लिने मनुष्यहरू तयार भएको छैन। मैले जे ज्ञान प्राप्त गरेको छु त्यो मैले 1% मात्रै दिनु पाएको छु। मैले 99% मसँग छ र गुरुले सधैँ यहाँ बस्नु मिल्दैन। सरकारसँग पनि एउटा मात्रै गुरुले तपस्या गरेको चाहिँ नि धार्मिक वन मात्रै दिनुहोस् भने त्यति मात्रै माग्नु भएको छ। चाइनामा करोडौँ मान्छेहरू चाहिँ नि गुरुको धर्ममा लागेको छ र उहाँले प्राप्त गरेको ज्ञानले आज 163 राष्ट्रमा गुरुको भक्त र निराहार तपस्या गर्नुभएको छ। आज देश दुनियाँलाई थाहा छ। विश्वविख्यात टेलिभिजन जस्तो CNN, BBC, आज तक, एबी न्युज देखि लिएर यो अल जजिरा र डिस्कभरी च्यानल त्यो हेर्नु भए पनि हुन्छ। आज डिस्कभरी च्यानलमा त महिना महिनामा आइराखेको छ गुरुको बारेमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी एउटा विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। आजभन्दा 13 वर्ष अगाडि 14 वर्षीय एकजना युवक रामबहादुर बम्जन बाराको हलखोरिया जङ्गलमा तपस्या बस्न थाल्नुभयो र उहाँ तपस्वीको रूपमा विश्वमा आज निकै परिचित पनि रहनुभयो। पछिल्लो समय उहाँ अहिले सिन्धुलीमा रहेर आफ्नो तपस्याको काम गरिरहनु भएको छ। यही क्रममा उहाँले पछिल्लो समय केही सन्देशहरू पनि मानव जगतमा प्रसारण अथवा प्रकाशित गर्नुभएको भनेर बोधि श्रवण धर्म सङ्घले दाबी गरिरहेको छ। खासमा उहाँले दिनुभएको सन्देश के हो र उहाँले प्राप्त गर्नुभएको ज्ञान कस्तो किसिमको हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बोधि धर्म सङ्घका प्रवक्ता तथा पूर्व मन्त्री मणि लामा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। मणिजी, स्वागत छ।
मैती धन्यवाद। मैती मङ्गलम। मैले गुरुले ध्यान गरेर ज्ञान प्राप्त गरेको चाहिँ मैती धर्म हो। म बोधि मार्ग दर्शन हो। बोधि मार्ग दर्शन भनेको चाहिँ बोधि मार्ग भनेको भगवान मार्ग रहेछ र त्योभन्दा माथि उच्च कोटिको मार्ग केही छैन। अब मैती धर्म चाहिँ सम्पूर्ण धर्मलाई, सर्वधर्मलाई समाहित गरेर एउटै धर्म बनाउने त्यो मैती धर्म। मैती धर्मको उद्देश्य चाहिँ के भन्दाखेरि यो विभिन्न विभेदरहित विश्वको निर्माण गरेर शान्त र अत्यन्तै सुखमय र एकदम चाहिँ नि के भनेदेखि नि यो के भन्छ त्यसलाई चाहिँ नि सुखवती भवन जस्तै, स्वर्ग भवन जस्तै बनाउने उद्देश्य हो। र त्यसका लागि चाहिँ एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै विश्वको उद्देश्य लिएर गुरु अगाडि बढ्नुभएको छ। र अहिले मैती भाषाको प्रशिक्षण भइरहेछ, मैती लिपिको चाहिँ नि प्रशिक्षण भइरहेछ। मैती लिपि पनि परमात्माबाटै आएको हो र मैती भाषा पनि परमात्माबाटै आएको, मैती लिपि पनि परमात्माबाटै आएको हो र बोधि मार्गदर्शन पनि परमात्माबाटै प्रतिपादन भएको हो र मैती धर्म पनि परमात्माबाटै भएको हो, जसले सृष्टि हामीलाई गरेको छ।
ठिक छ, तपाईँले टक्क प्रसङ्ग निकालिहाल्नुभयो। तपाईँको पछाडि एउटा ब्यानर पनि झुन्डिएको छ, सङ्घको पहिलो मैत्रीय सन्देश भनेर। यो सन्देशको बारेमा पनि तपाईँ यो आसनबाट अलिकति कष्ट गरेर उठेर थोरै यो माइकै समातेर बयान गरिदिनु होला।
यो यहाँ चाहिँ नि के भन्दाखेरि सबैभन्दा सृष्टिकर्ता, यो ब्रह्माण्डको सृष्टिकर्ता परमात्मा गुरुको नाम हो मैतीदेव, मैती गुरु मैतीदेव। अब अहिले यो मैती भाषामा चाहिँ उहाँलाई मैती मार्ग ग्यावैला भनिन्छ, मैती मार्ग ग्यावैला। उहाँको बारेमा अलिकति म तपाईँलाई सर म चाहिँ 1 मिनटमा बताइदिन्छु। उहाँले गुरुले कसरी उहाँलाई चाहिँ कसरी पूजा गर्नुपर्छ बिहान बेलुका भन्दाखेरि असङ्ख्य प्राणीहरू सबै पुत्र सरह गरी दया र करुणाले सदा ख्याल राख्नुहुने, अनागत स्वर्णकालमा सत्य मार्ग प्रतिपादन गराउने महामैती देवलाई नमन गर्दछु। निर्मल र उत्तम पत्र नौ पत्र युक्त पद्मासनमाथि विभूति रङको वस्त्र धारण पाउहस्त एक समान उभिएको मोहक ज्योतिर्मय रूपलाई नमन गर्दछु।
नमन गर्दछु। अकुशल कर्मको फलले लोकमा भौतारिरहेको, पुण्य समार नभएकोले धर्म गुरुबाट वञ्चित भएको, दरविहीन भई दुखी भएको प्राणीहरूलाई धर्मको अमृत वर्षाउनुहोस्। तीन प्रकारको क्लेशले सञ्चित भएको जति पनि पापहरू त्यसरी जान अनजानमा सञ्चित गरेको अन्य पापहरू पश्चाताप सहित अब उपरान्त नदोहोऱ्याउने प्राण गरी ती सबै तपाईँको सामु एकाएक देशना गर्दछु। जुन पुण्य समार भई प्राप्त गरेको मानव जीवन क्षणिक सुखलाई सर्वोपरि ठानी रुमल्लिरहेकालाई सर्वोच्च निर्माण प्राप्तिको निम्ति दया र करुणाले अन्तरात्मालाई डोर्याउनुहोस्। 21 लोकको प्राणीको निम्ति निरन्तर लागि पर्नुभएको समयको ख्याल नराखी 10 दिशाको बुद्ध र बोधिसत्व ती सबैलाई पनि म अनुमोदन गर्दछु। अब 21 मतलब 11वटा शील म फर्र यसैमा आउँछ है। नाम, रूप, वर्ण, लिङ्ग, वर्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यताको आधारमा भेदभाव कहिल्यै नगर्नु तथा भौतिक र आध्यात्मिक भन्ने मतभेद त्याग्नु। 2, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। 3, असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु। 4, भेदभाव र मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटो त्यागी सत्य मार्ग अपनाउनु। 5, जीवन रहन्जेल सत्य गुरु मार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरु तत्त्वको समागममा सदा समाधिमा लीन रहनु। र 6, आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्नु नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। 7, प्राणी हत्या हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। 8, राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। 9, सत्य गुरुमार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु। 10, सत्यलाई उपलब्ध भई गुरुमार्ग रूप लिई समस्त जगत प्राणीको निम्ति तत्त्व प्राप्त गर्नु। 11, चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यो 11वटा शील। अनि गुरुको अब अझै पनि अब अरू पनि छ त्यहाँ। वैरागी भावले ग्रहण गरेको शील शुद्ध चित्तले प्राणिधानको निमित्त हो। सत्य मार्ग शुद्ध चित्त भावनाको तीन कार्यले क्लेश रही बुद्ध शासन सबै दिशामा फैलिन्। सदा युद्ध हुने मुलुकहरूमा र आयु र पुण्य अभाव भएको कलियुगमा र सदा युद्ध हुने मुलुकहरूमा सदा सत्य धर्मको सूर्य उदाइरहन्। यस लोकबाट मृत्यु पश्चात यथाशीघ्र सुखमय स्वर्ग भवनमा जन्मसिद्ध भई त्यहाँ मैतीदेव प्रसन्न भई अमूल्य बोधिसत्वको दिव्यवाणी श्रवण गर्न पाउन्। साउन यसरी प्रार्थना गरेको कृपाले सत्य धर्मको बिरुवा उम्रेर सत्य मार्गमा श्रद्धा र भक्तिले प्रवेश गरी समस्त जगत समस्त प्राणीले बोधिसत्व मार्ग शीघ्रता पूर्वक लाभ गरून् भनेर चाहिँ यो पूजा गर्ने विधि हो मैतीदेवको। अब यो गुरुको म चाहिँ आधा आधा मिनटमा भनिसक्छु। उहाँको चाहिँ म्रामरापेन बुद्ध डाँडा र पानीको विविध मुहान भएको विशुद्ध स्थलको मध्येबाट आठगुण भएको जल बगिरहेको उक्त आसनमा आसीन नागहरू देव म्रामरापेन बुद्धलाई आदरसाथ नमन गर्दछु। एक मुहार दुई हस्तमा स्वर्णवाला बनाउनको आँखाबाट रातो पहेँलो हरियो तीन किसिमको ज्योति प्रकट भएको डाँडा र पानीको विविध मुहान भएको विशुद्ध स्थलको मध्येबाट आठ गुण भएको जल बगिरहेको उक्त आसनमा आसीन नागहरूको देव म्रामरापेन बुद्धलाई नमन गर्दछु। एक मुहार दुई हस्तमा एक मुहार दुई हात शिखर चुल्टो भएको श्वेत वस्त्र वर्णन गर्नुको पूर्व दिशा फर्केर समाधिस्थ हुनुभएको म्रामरापेन बुद्धलाई नमन गर्दछु। दया र करुणामय रूपले यस स्थानमा पाल्नु स्थानमा आह्वान गरेको पूजा सेवन गरी हामीहरूको अनेक रोग व्याधि निर्मूल पारी आकाङ्क्षा पूर्तिको निम्ति आवश्यक पदार्थ जुटाउनुहोस्। गुरुको सामु हामी सबैजना यस लोकमा जन्म पश्चात यो समयसम्म कुनै प्राणी लगायत नाग नागथानमा भुलवश बाधा पुग्यो भए देशना गर्छु। तदनुरूप आफूले जान अनजानमा जलीय पर्यावरण वायुमण्डल दूषित गरेको, भूमिलाई क्षय हुने माटो ढुङ्गा उत्खनन र घाँसपात दाउरा आदि काटेको यावत पनि देशना गर्दछु। गुरुलाई चार समयमा श्रद्धा र भक्तिले सदा ढोक पूजा आराधना गरेमा हानि पुर्याउने देव र नागदेवको मारबाट मुक्त हुन्छ। अन्य पनि त्यसमा वास गरेको देव र नागदेव असुर लगायत प्रेतहरूले विघ्न बाधा पारी अराजकता भएको सबै शान्त भई तत्क्षणमै सुखमय हुन्। यो गुरुको काम चाहिँ के भनेदेखि वन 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 धरती, आकाश, पानी, हावा, सूर्य, यो सबै वनस्पतिको व्यवस्थापन गर्ने र सृष्टि गर्ने र त्यसको संरक्षण र यसको चाहिँ व्यवस्थापन गर्ने गुरुको नाम हो म्रामरापेन बुद्ध। अब त्यसरी नै यो तेस्रो गुरुको बारेमा यो चाहिँ के भनेदेखि अनिष्ट हुँदाखेरि यो गुरु सक्रिय हुने रहेछ। गुरुको वैद्य गुरु अन्कन्टार गुफामा श्वेत आसनमाथि दुई रूप दर्शन भने एक रूप हुनुको वैद्य गुरुलाई नमन गर्दछु।
दायाँतर्फ दाहिने पाउ तन्काई मस्तकमा छुनुभएको, बायाँतर्फ सरल रूपमा स्थित हुनुभएको, दुवैले दाहिने हातमा आकाशे रङ्गको त्रिशूल धारण गर्नुभएको, तल्लो अङ्गमा पहेँलो वस्त्र बेरेको वैती गुरुको शरीरबाट उत्पन्न 6 शिष्यहरू रातो पहेँलो वस्त्र धारणको सदा अटुट समाधिमा समाधिस्थ भएकोलाई पनि नमन गर्दछु। समाधिस्थ भएकोलाई नमन गर्छु। याङचासु याङचासु एन्ता द्वान्सो याङचासु याङचासु एन्ता द्वान्सो याङचासु याङचासु एन्ता द्वान्सो चाहिँ उहाँको मन्त्र। यो चाहिँ के भनेदेखि अनि गर्दछु। दायाँतर्फ दाहिने पाउ तन्काई मस्तकमा छुनुभएको, बायाँतर्फ सरल रूपमा स्थित हुनुको, दुवैले दाहिने हातमा आकाशे रङ्गको त्रिशूल धारणको, तल्लो अङ्गमा पहेँलो वस्त्र बेरेको वैती गुरुको काय वाक चित्तबाट उत्पन्न 6 शिष्यहरू रातो पहेँलो वस्त्र धारणको सदा अटुट समाधिमा समाधिस्थ भएकोलाई नमन गर्दछु भनेर चाहिँ गुरुलाई यहाँ सम्बोधन गरेको छ होइन। अब अर्को चाहिँ नि के भनेदेखि यहाँ गुरु चाहिँ पेमा डाक्पो गुरु, पेमा डाक्पो गुरुको चाहिँ कस्तो छ भन्दाखेरि श्वेत आसनमा स्थित पेमा डाक्पो एक मुहार दुई हस्तमा सोना बाला वर्णन गर्नुको आँखाबाट रातो पहेँलो हरियो तीन किसिमको ज्योति प्रकट भएको कालो जटा फिजाएको चन्द्रमण्डल खुम्चे आँखीमा उचालेको दायाँ हस्तले पहेँलो वज्र आकाशतर्फ हुनुको बायाँ तन्कै घन्टी धारण भएको घाँटीमा बाघको छाला बेरी दुई पाउ दुईतिर तन्काई बायाँले असुर सिर्जेको ज्वालामध्येको गुरु पेमा चाहिँ अग्निमय शरीरको प्रतापले कुमार्गमा डोर्याउने असुरहरूको समूहलाई भस्म गर्ने गुरु पेमा डाक्मुलाई नमन गर्छु। ज्वालामध्येको गुरु पेमा डाक्मु चाहिँ अग्निमय वाणीको प्रतापले वचनको पापहरू नष्ट गर्ने गुरु पेमा डाक्मुलाई नमन गर्छु। ज्वालामध्येको गुरु पेमा डाक्मु चाहिँ अग्निमय चित्तको प्रतापले चित्तको पापहरू नष्ट गर्ने गुरु पेमा डाक्मुलाई नमन गर्दछु। समस्त कालको बुद्धहरूको काय वाक चित्तबाट प्रकट भएको गृहवेद मन्त्र सबैमाथि अधिपति भएको भूलोकको अनिष्ट दुष्टहरू निवारण गर्ने गुरु पेमा डाक्मुलाई नमन गर्दछु। धारणा गर्नुभएको अतिशक्तिमय वज्र मात्र तीनपल्ट घुमाउनाले अनिष्ट देवको समूहलाई निवारण गर्ने गुरु पेमा डाक्मुलाई नमन गर्छु। त्यसैले समस्त दृष्टि भएको समस्त विश्वमा त्रिज्योति बत्ने बित्तिकै शान्त रूपले निर्मल नहुने वचन विरुद्धको कठोर समूहलाई परास्त गर्ने गुरु पेमा डाक्पो गुरुलाई नमन गर्दछु। समस्त कालव्यापी बुद्धहरूको सङ्ग्रहित ऊर्जा उपाय ज्ञान एक रूपले प्राणी उद्धार गरेर समस्त जिन बुद्धको शक्ति र बल सङ्ग्रहित गुरु पेमा डाक्पोलाई नमन गर्दछु। परमार्थ सत्यको ध्यानमा लिनुभएकालाई सदा रक्षा र तिरुवानको सबै दुष्ट संहार गर्नु करुणा उपरले क्रोध रूप दर्शाउनु भएको गुरु पेमा डाक्पो गुरुलाई नमन गर्दछु भनेर। अब त्यस यो गुरुको चाहिँ गुरुको सिङ्गे दाङ है छोटो छ। शिरमा अग्नि प्रकट मस्तकमा चन्द्रमण्डल खुम्चे आँखी भौ उचालेको दायाँ हातले श्वेत खड्का आकाशतिर उठाइ बायाँ तन्काई पृथ्वी मुद्रामा आसीन हुनुभई तल श्वेत वस्त्र माथिल्लो अङ्गमा वस्त्र रही दायाँ पाउले जटाधारी असुर नियन्त्रण गरी श्वेत आसनमा क्रोधित रूपले आसीन हुनुभएको सर्वप्रथम सिंहदाङलाई नमन गर्दछु। माथिल्लो अङ्गमा वस्त्र रही तल सेतो वस्त्र बेरेकी देवीले दायाँ पाउको कम्पर च्यापी दुई हस्ताले आलिङ्गन गरेको तत्पश्चात देव देवी दुवैजनालाई नमन गर्दछु। कठिन मार निवारण गर्ने सिंहदाङ सिंहमुखको काय वा चित्तबाट प्रकट भएको गृह मतलब कठिन मार निवारण गर्ने सिंहदाङ सिंहमुखको क्रोधमय कायले साल महिना दिन लगाई सबै ग्रहहरू बाधा अडचन लागु तथा भूत प्रेत सबै भस्म हुन्, नष्ट हुन्, विलिन हुन्, सन्तुलित हुन् भन्नु। अब छैटौँ गुरुमा सिंगी गुरु रातो पहेँलो मुहार मस्तकमा चन्द्रमण्डल खुम्चे आँखी भौ उचालेको दायाँ तले श्वेत खड्का आकाशतर्फ उठाउनु भएको बायाँ तन्का शून्य मुद्रामा आसन भई श्वेत आसनमा क्रोधमय आसीन भएको शरीरबाट प्रचण्ड अग्नि प्रकट भएको शत्रु भस्म गर्न एकरूप हुनुभएको अग्निमय पालसिंहे गुरुलाई नमन गर्छु। मारहरू निवारण गर्ने भयभव रूप त्यसबाट उत्पन्न रातो कालो ज्वालाले मनुष्य र प्रेतको कुप्रायस र अनिष्ट गर्ने बाधा सबै धुलो सर भस्म हुन्। मारहरू निवारण गर्ने भयभव रूप त्यसबाट उत्पन्न रातो कालो ज्वालाले मनुष्य र प्रेतको कुप्रायस र भ्रम भए भस्म हुन्। कुसपना कुसङ्गत अनिष्ट लक्षण परस्पर अवलम्बन ती सबै वरुण सन्तुलित भए अनुकूल परिस्थिति यथाशीघ्र लाभ हुन्। अब सातौँ गुरुको चाहिँ डाक्पो कोलाहल रही शान्त डाँडाको छेउमा रातो पहेँलो काया श्वेतासमा विराजमान हुनुको शिष्यहरूलाई भय नहुनुको निम्ति शान्त रूप दशै उभिनु भएको आफूलाई रिस गरी बाधा अर्चन गर्ने दुष्टको समूहलाई शीघ्र निवारण गर्नको लागि कालो जटा फिजाएको चन्द्रमण्डल खुम्चे आँखी उचालिएको दायाँ आँखी उचालेको माथिल्लो अङ्गमा वस्त्र तल्लो अङ्गमा पहेँलो वस्त्र धारण गरी क्रोध र शान्तिको रूप दशैं आसीन हुनुभएको डाक्पो गुरुलाई काय वाक चित्तले आदरपूर्वक नमन गर्दछु। सांसारिक कर्म र दुःखबाट पार हुनुको निम्ति सत्य धर्म सत्य मार्ग प्रदान गर्नु, अनुसरण गर्न चाहने र गरिरहेकोले करुणाले सेवा हतोत्साह प्रदान गर्नु, विचलित प्राणीको छिडीको बाधा अर्चन र निर्वाण प्राप्त नभइन्जेल आउने बाधा अर्चनको दुई किसिमको आवरणबाट मुक्त हुनुको निम्ति एक चित्तले यसमा लीन हुन्। यसरी ध्यान जप्न प्रार्थना गरेको कृपाले सत्य यसरी ध्यान जप प्रार्थना गरेको कृपाले यो शक्तिले जन्म वृद्ध मृत्युको भयबाट मुक्त भई सबै आकाङ्क्षाहरू यथाशीघ्र परिपूर्ण भई दुई आवरणबाट मुक्त भई दुई पुण्य पूर्ण हुन्। स्थान काल र समग्र दिशामा सदा ख्याल राख्नु, सदा सत्य धर्मको अनुसरण गर्ने प्राणीहरूले सदा ख्याल राख्नुहोस् र ख्याल राख्नु र रक्षा गर्नुहोस्। यसरी नै सदा ख्याल राख्नु। यसरी सत्य यस्तो ध्यान उहाँको चाहिँ के भनेदेखि उहाँको चाहिँ जन्मदेखि मृत्युसम्मको हो। अनि उहाँले चाहिँ के भनेदेखि अब सम्पूर्ण चाहिँ के भने उहाँको ध्यान जप तप गर्नाले जन्म वृद्ध रोग मृत्यु भएबाट पनि मुक्त हुने र आयु पूर्ण हुने र मृत्यु जन्माउँदा पनि उहाँको जिम्मेदारी हो। मृत्यु भएपछि त्यो आत्मालाई पनि पार तारेर लोक दिने गुरु चाहिँ उहाँ। अब पहिलाको धर्महरू वेदहरूमा चाहिँ धर्मराज भनिन्छ होइन, अब धर्मराजको काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसैले चाहिँ उहाँले चाहिँ यसरी ध्यान जप प्रार्थना गरेको शक्तिले जन्म वृद्ध रोग मृत्युको भयबाट मुक्त भई सबै आकाङ्क्षाहरू यथाशीघ्र परिपूर्ण भई दुई आवरण मुक्त भई दुई पुण्य पूर्ण हुन्। स्थान काल र समग्र दिशामा सत्य धर्मको अनुसरण प्राणीले एकछिन पनि नत्यागी सदा रक्षा गरी सिद्धि प्रदान गर्नुहोस्। परिश्रम सबै जुन जस्तै क्रमशः क्रमबद्ध रूपले सफल होस्। यसरी ध्यान जप प्रार्थना गरेको कृपा सत्य धर्मको गुरुको देवगुरुको सिद्धि प्राप्त गरून् भन्ने खालको प्रार्थना छ यहाँ। त्यसो भएको हुनाले यो सातवटा जुन गुरुहरू पाउन छ, हरेक गुरुको आफ्नो आफ्नो भूमिका छ। र यो त खालि मैले मोटामोटी बिहान बेलुका पूजा गर्दाखेरि सर्वसाधारण दिएको मात्रै हो। यसको चाहिँ ठुल्ठुलो किताबहरू बनेको छ, यसको व्याख्या छ, विश्लेषण छ, यसलाई चाहिँ सर्व प्राणीको लागि छ, जगत प्राणीको उद्धार र कल्याणको निमित्त छ। यो कुनै अहिलेसम्म यस्तो खालको मठ मन्दिरमा कहीँ पनि यस्तो खालको गुरुहरूको मूर्ति पनि देख्नुहुन्न, थान्का पनि देख्नुहुन्न। त्यो गुरुलाई मात्रै थाहा छ, गुरुले दिनुभएको छ। यस्ता कैयन गुरुहरूको अझै आउनु बाँकी छ। 21 लोकको गुरुहरूको सात, अब 21 लोक मध्येमा सात गुरु, सातवटा लोकको गुरुहरूको चाहिँ यसरी दिनुभएको छ। त्यस्तो खालको महान गुरु जसले चाहिँ बोधिमार्ग दर्शन र मैती धर्म प्रतिपादन गर्नुभएको छ, जो विशिष्ट छ, एउटै मैती लिपि प्रतिपादन गर्नुभएको छ, मैती भाषा प्रतिपादन गर्नुभएको छ, मैती धर्म। अब यो विश्व जगतलाई एउटै भाषामा समेट्दै हुनुहुन्छ, एउटै धर्ममा समेट्दै हुनुहुन्छ, एउटै लिपि सिकाउँदै हुनुहुन्छ भने एक भाषा, एक धर्म, एक लिपि, एक संस्कृतिमा अनि एक विश्वको अवधारणा लिएर गुरुले चाहिँ अगाडि बढ्नु भएको छ भने यस्तो खालको चाहिँ विभेदरहित शान्त सौम्य र एकदम चाहिँ के भनेदेखि सुखमय संसारको निर्माणको लागि, त्यो सत्ययुगको पुनर्स्थापनाको लागि लागि पर्नुभएको गुरुको विरुद्धमा यस्तो गम्भीर र सङ्गीन आरोप लाग्दाखेरि हामी अत्यन्तै भक्त र सङ्घहरूको मन छिया छिया भएको छ, छेद विच्छेद भएको छ, असह्य जस्तो भएको छ। तर गुरुको वचन काट्न नसक्ने छ। किन गुरुलाई परमात्मा हो भन्ने कुरा त्यो जो मान्छे लागेको छ, जसले नजिकबाट गुरुलाई बोध गरेको छ, उनीहरूले गुरुलाई चाहिँ मनुष्य भन्दैन, गुरु परमात्मा हो। र परमात्माको विरुद्धमा यस्तो आउँदाखेरि अब असह्य त भएको छ। फेरि परमात्मा गुरुको के छ वचन भने यो अज्ञानतावश त्यसरी गुरुलाई विरोध गर्यो भन्दैमा, गुरुको बारेमा चर्चा गर्यो भन्दैमा तपाईँहरू आवेशमा नआउनु, आवेगमा नआउनु, मैत्री भावले प्रस्तुत हुनु। उहाँहरूलाई पनि ज्ञान आएको दिन उहाँहरू पनि के भने गुरुको भक्त नै हो, गुरुकै हो सृष्टि। यहाँ गुरुको विरोधी कोही पनि छैन। यहाँ चाहिँ सारा प्राणी वनस्पति कोही पनि गुरुको विरुद्धमा छैन भन्नुहुन्छ गुरुले। अब गुरुको त्यस्तो महान छ बाणी, तर यहाँ चाहिँ नि एकहोरो चाहिँ के भनेदेखि हिलो छ्याप्ने काम भइरहेछ। अब मलाई लाग्छ उहाँहरूले गुरु नचिनेर हो र गुरुको ज्ञान नपाएर होला। अब यो ज्ञान चाहिँ नि उहाँले बोध गरून्। गुरुले चाहिँ नि प्रतिपादन गरेको मैती धर्म र बोधि मार्गको बारेमा लेखेको मैती पुस्तक छ। त्यो मैती पुस्तक चाहिँ हाम्रो बोधिसौँ धर्मसङ्घकोमा छ। उहाँहरूलाई ज्ञान चाहिन्छ भने उहाँहरू आउनुहोस्, लिनुहोस्, किताब लिनुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। होइन गुरुसँगै प्रश्न छ ज्ञानको बारेमा भने सबै पत्रकारहरू जान सक्नुहुन्छ, प्रश्न गर्नु सक्नुहुन्छ, तर भौतिक प्रश्न गर्न पाइँदैन। गुरुलाई धर्मको मात्रै, धर्म के हो त्यो बारेमा प्रश्न गर्न सक्नुहुन्छ। सृष्टि के हो, सृष्टि कसले गरेको, कसले चलाएको, कति गुरुहरू छन् यो सर्वलोकमा, र मान्छे किन सृष्टि हुन्छ, किन सृष्टि गरिन्छ, यी तमाम कुराको उत्तर गुरुसँग छ। यो वन वनस्पति मात्रै होइन, यो सबै लेखिएको देखिएको त हामी प्रश्न गर्न सक्छौँ, तर नदेखिएका हजारौँ लोक रहेछ, त्यहाँ पनि गुरुले बताउनु सक्नुहुन्छ, बताउनुहुन्छ। अब विश्वास गर्ने नगर्ने त आफूमा निर्भर हो। तर यो जति देखिन्छ हामी यो पञ्चतत्त्वको बारेमा जो हामी देख्छौँ, यहाँ चाहिँ सूर्य पनि छ, आगो छ, पानी छ, हावा छ, आकाश छ, धरती छ, यी सबैको बारेमा त प्रश्न हामी उठाउन सक्छौँ।
तर यी नदेखिएका हामीले सूक्ष्म ज्ञानले नभेटाएको पनि धेरै चिजहरू रहेछ यही प्रकृतिमा पनि। त्यसमा चाहिँ नि हामीले गुरुलाई प्रश्न गर्न सक्छौँ, लोक लोक उत्तरको बारेमा प्रश्न गर्न सक्छौँ, सृष्टि र सृष्टिको अन्तको बारेमा प्रश्न गर्न सक्छौँ, र मान्छे के हो, पशु के हो, र अन्य कीट फट्याङ्ग्रा के हो, वनस्पति के हो, यो बारेमा हामी प्रश्न गर्न सक्छौँ। गुरुले सविस्तार बुझ्ने भाषामा सरल ढङ्गले बताउन सक्नुहुन्छ।
दर्शकवृन्द, अहिले तपाईँलाई भर्खरै उहाँले जानकारी दिनुभयो, उहाँ बोधि श्रमण धर्मसङ्घको प्रवक्ता पनि हुनुहुन्छ। उहाँले चाहिँ रामबहादुर बम्जन जो तपस्वी गुरु बन्नुभएको छ, उहाँले अहिले प्रतिपादन गर्नुभएका, उहाँले दिनुभएका सन्देशमध्ये 7 जना गुरु, 7 चरणका गुरुका बारेमा उहाँले जानकारी दिनुभयो। अरू पनि आउँदैछन् भन्नुभयो होइन तपाईँले? अरू पनि आउँदैछन् भन्नुभएको छ। त्यो बिस्तारै आउँदै गर्लान् र जानकारी दिने क्रम अझै पनि जारी नै रहला। ठिक छ, बसेर गफ गरौँ। अब अलिकति हामी अन्तिम अन्तिमतिर पनि छौँ र यो कुराकानीको अन्तिमतिर तपाईँलाई केही भन्न मन लागेको, केही भन्न छुटेको त्यस्तो विषयवस्तु छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
हजुर, म सम्पूर्ण यो पत्रकार बन्धुहरूलाई एउटा मैत्री अनुरोध गर्न चाहन्छु। यसरी एउटा महान धर्मगुरुको विरुद्धमा नेपालमा जन्मेको गुरु, नेपालकै जङ्गलमा तपस्या गर्नुभएको तपाईँहरूको अघिल्तिर छ र उहाँले निराहार तपस्या गर्नुभएको छ। आज देश दुनियाँलाई थाहा छ, रेकर्ड छ। तत्कालीन अवस्थामा जुन किसिमको चाहिँ विश्वविख्यात टेलिभिजन जस्तो CNN, BBC, आज तक, एबी न्युज देखि लिएर यो अल जजिरा र डिस्कभरी च्यानल त्यो हेर्नु भए पनि हुन्छ। आज डिस्कभरी च्यानलमा त महिना महिनामा आइराखेको छ गुरुको बारेमा, सारा वैज्ञानिकहरूको प्रतिक्रिया छ, ठुल्ठुलो धर्मगुरुहरूको प्रतिक्रिया छ भने अब यस्तो सत्य तथ्य थाहा पाउँदा पाउँदै नेपालमा जन्मिनु भएको नेपाली गुरु, नेपालकै वन जङ्गलमा, नेपाली जनताको जङ्गलमा ज्ञान प्राप्त गर्नुभएको गुरु र उहाँले प्राप्त गरेको ज्ञानले आज 163 राष्ट्रमा गुरुको भक्त र सङ्घ विस्तार भएको अवस्था छ। चाइनामा करोडौँ मान्छेहरू चाहिँ गुरुको धर्ममा लागेको छ। भारतमा करोडौँ मानिसहरू चाहिँ गुरुको धर्मलाई फलो गर्दैछ। आज उहाँ थाइल्यान्डमा घन्टौँसम्म चाहिँ त्यहाँको राष्ट्रिय प्रसार मतलब के भने टिभीहरूमा चाहिँ धर्म गुरुको ज्ञानको बारेमा प्रसारण भएको छ। र चाइनामा चाहिँ त्यहाँ राष्ट्रिय टेलिभिजनहरूमा चाहिँ चाइनिज भाषामा प्रसारण भइरहेछ। रसियामा चाहिँ रसियन भाषामा चाहिँ प्रसारण भइरहेछ। युरोपमा विभिन्न भाषामा चाहिँ प्रसारण भइरहेछ। अमेरिकामा प्रसारण भइरहेछ भने जापानमा जापानिज भाषामा प्रसारण भइराखेको अवस्था छ। गुरु एउटा नेपालको पहिचान र नेपालको गौरवको विषय भइसकेको गुरुलाई यसरी हिलो छ्याप्ने काम नगरिदिनुहोस् कृपा गरी, किनभने गुरु सत्य हुनुहुन्छ। गुरुले केही कसैसँग केही मागेको छैन। सरकारसँग पनि एउटा मात्रै गुरुले तपस्या गरेको चाहिँ नि धार्मिक वन मात्रै दिनुहोस् भने त्यति मात्रै माग्नु भएको छ। गुरुले कुनै चाहिँ नि भौतिक चिज केही पनि माग्नु भएको छैन। गुरुले माग्ने चिज पनि केही छैन, सृष्टि उहाँहरूकै हो। गुरुले एउटै मात्रै वचन गर्नुभएको छ, म जे दिनु आएको छु मनुष्य लोकमा त्यो लिने मनुष्यहरू तयार भएको छैन। मैले जे ज्ञान प्राप्त गरेको छु त्यो मैले 1% मात्रै दिनु पाएको छु, मैले 99% मसँग छ। र गुरुले सधैँ यहाँ बस्नु मिल्दैन र अरू लोकमा पनि गुरु जानुपर्छ। मलाई पनि हतार छ, मलाई एकदम सच्चा चेला 4 जना भए पुग्छ, जो बुद्ध भन्दा माथिको लेभल हुन्छ। त्यो 4वटा शिष्यलाई चाहिँ यो ज्ञान दिइराखेर अनि यो ज्ञान चाहिँ मनुष्यलाई दिनुहुनेछ उहाँहरूले। र त्यो चेला नपाउँदासम्म गुरु बाध्य भएर बस्नु परेको छ यो मनुष्य लोकमा भनेर गुरु भन्नुहुन्छ। भने यस्तो पवित्र गुरुलाई जसले के भने जातपातको कुरा गर्नु हुँदैन, जातपातको कुरा गर्नु भनेको पाप हो, कुनै वर्णभेदको कुरा गर्नु पाप हो, धर्मभेदको कुरा गर्नु पाप हो, वर्गभेदको कुरा गर्नु पाप हो, राष्ट्रभेदको कुरा गर्नु पाप हो भनेर एउटै जातको कुरा गर्नुहुन्छ। एउटा मनुष्यको जात, अर्को चाहिँ के भनेदेखि पशुको जात। यस्तो चाहिँ नि महान गुरुकोलाई बलात्कार जस्तो जघन्य अपराध, सङ्गीन अपराध गरेको भन्ने आरोप लगाएर हँसी मजा गर्नु कहाँसम्मको धर्म हो? र अर्कोतर्फ के भने हुँदै नभएको कुराहरू ल्याएर त्यो गाउँलेहरूले कुनै आरोपै लगाएको छैन गुरुलाई आश्रमबाट बेपत्ता गरायो भनेर। त्यस्तो बेपत्ता गरेको छैन, हामीलाई गुरुमाथि विश्वास छ, गुरुले यस्तो बेपत्ता गरेको होइन भन्दा भन्दै पनि केही पत्रकारहरूले जानी बुझिकन योजनाबद्ध ढङ्गबाट उहाँहरूले चाहिँ लेखिरहनु भएको छ, समाचार बनाइराख्नु भएको छ गुरुको विरुद्धमा उछाल्नको लागि। यसरी धार्मिक सद्भावना खलबल्याएर, जातीय सद्भावना खलबल्याएर, साम्प्रदायिक सद्भावना खलबल्याएर देशमा द्वन्द्व गराएर कसैले शान्ति हुँदैन, मतलब फाइदा हुँदैन। देशको समृद्धिको लागि शान्ति चाहिन्छ, शान्तिको लागि धर्म पनि चाहिन्छ, राजनीतिक पनि चाहिन्छ। राजनीतिकले पनि शान्तिको लागि काम गर्नुपर्छ, समाजको प्रत्येक सदस्यले पनि शान्तिको लागि काम गर्नुपर्छ, अनि प्रगति हुन्छ, प्रगतिले नै समृद्धि हुने हो। भने हामी जुन उद्देश्यको लागि चाहिँ नि आज संविधान बनेको छ, त्यसको कारणले नै अगाडि बढिराखेको अवस्था छ। शान्ति चाहिँ नि अब बिस्तारै बिस्तारै बहाल भइराखेको बेलामा फेरि शान्ति भङ्ग गरेर अशान्ति मचाएर कसको फाइदाको लागि काम गर्दै हुनुहुन्छ? यो शान्ति भङ्ग गराउने काम किन गर्नुहुन्छ? संविधानको उल्लङ्घन गरेर तपाईँहरू यस्तो सूचनाहरू प्रवाह किन गर्नुहुन्छ? एउटा धर्म, कुनै धर्मगुरुप्रति घृणा फैलाउने काम नगर्नु भन्ने संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था छ। हाम्रो चाहिँ नि यो चाहिँ यसरी सबै धर्म मिलेर बसेको ठाउँमा, सबै जात मिलेर बसेको ठाउँमा, सबै सम्प्रदाय मिलेर बसेको ठाउँमा र यस्तो खालको मेलमिलापलाई भत्काउने खालको र शान्ति बहाल हुन लागेको शान्तिलाई फेरि चाहिँ भङ्ग गर्ने खालको क्रियाकलापहरू जो भइरहेछ, त्यस्तो क्रियाकलापमा म विनम्र अनुरोध गर्छु मिडिया पर्सनहरूलाई यतातिर नलाग्नुहोस्। बरु त्यस्ता कुरको झुटमुट कुराहरू लिएर कुनै ले यो खालको भ्रम फैलाउन खोज्यो भने त्यसलाई सत्य तथ्य खोजबिन गरेर जनताको सामु ल्याउनुहोस्, जसले शान्ति बहाल होस्, समृद्धिको लागि काम होस्, यतातर्फ चाहिँ सबैको ध्यान जाओस् भन्छु। र साथै र ती पत्रकार बन्धुहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, जसले गुरुको पक्षमा के भनेदेखि गुरु सत्य हुनुहुन्छ, गुरुलाई आरोप लगाएको झुटा हो भनेर खण्डन गर्नको लागि हाम्रो बोधिसंघ धर्मसङ्घलाई सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जसले गुरुलाई हिलो छ्यापेर गुरुलाई चाहिँ नि उत्तेजनामा ल्याएर गुरुको धर्म मतलब गुरुको भक्त र सङ्घलाई उत्तेजित बनाएर शान्ति भङ्ग गराउने काममा जान अनजानमा लाग्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कमसेकम सत्य बाहिर ल्याउनको लागि तपाईँले उत्खनन गर्नुभएको छ र सत्य त सत्य नै हो, सत्य सत्य साबित हुन्छ, झुटा टिक्दैन, सत्य डग्दैन। त्यो चाहिँ तपाईँले ल्याउनु भएकोमा त्यस्ता पत्रकारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने गुरुको चेलाहरू अहिले कठोर ध्यानमा हुनुहुन्छ, ध्यान सम्पन्न हुँदैछ। यही माघ महिना, यही आउँदो माघ महिनाको 3 गते र एउटा भव्य पूजा हुँदैछ, विश्व शान्ति महामैत्री पूजा हुँदैछ सिन्धुलीको त्यही मैती स्थलमा जहाँ मैले भने अघि। र त्यहाँ चाहिँ 3 दिनको पूजा हुन्छ। त्यो 3 दिनको पूजामा भाग लिनाले त्यहाँ उपस्थिति मात्रै हुँदा पनि आफ्नो मरिसकेको पूर्वजहरूको 3 पुस्ता अगाडि मरिसकेको आत्माले शान्ति पाउने र मुक्ति पाउने र मोक्ष हुने र 3 पुस्ता तल सन्ततिहरूको लागि सुख शान्ति र समृद्धि हुने भनेको हुनाले यस्तो खालको महान पूजामा, यस्तो खालको दुर्लभ पूजामा सहभागी हुनुको लागि सम्पूर्ण सङ्घ, भक्त, अनुयायीहरू र धर्मप्रेमी र शुभचिन्तकहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मैती धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्दहरूले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।